आफ्नो कथा सुनाउन मैले पनि पाउँछु, हिम्मत नहारी अगाडि बढिरहेछु। जति दुःख भए पनि काम गरिरहेछु, जसो तसो गर्दै आफ्नो पेट पालिरहेछु। दुःख लाग्छ आज मलाई दुःखको पल सम्झिँदा, बाउआमालाई पाल्नु छ त्यसैले अघि लम्किरा। पीडा के हो थाहा पाउँछ भोकले आन्द्रा तन्किँदा, खुसी लाग्छ सपनामा साजन राणा चम्किँदा। मनमा पीडा बढ्दैछ छैन कुनै सफलता, फल नै खान पाइन्न यहाँ मेहनत नै नगर्दा। मनमा मेरो हौसला गर्दैछु म फैसला, दुःख लाग्छ आज मलाई कसैले नि नचिन्दा। विदेश गए काम गर्न 24 घन्टा खटिँदा, किन होला मलाई मात्र दुःख पीडा खटिन्छ। आँखाभरि आँसु मेरो बाउआमालाई सम्झिँदा, मन निकै दुख्छ आफ्नो आफन्तले नचिन्दा। काम गर्छु भन्दै खाडी मुलुक पसे, आफ्नो खुसी त्यागी बाउआमाको खुसी रोजे। काम निकै गाह्रो म यो कस्तो ठाउँमा फसेँ, खाडी मुलुक काम मात्रै छैन खान पाएको। काम गर्दा गर्दा हालत खराब भएको, सपनामा देख्छु सधैँ बाउआमा रमाएको। खुसी थिएँ उतै आमा सधैँ हाँस्न पाएको, खुसी थिएँ उतै आमा सधैँ हाँस्न पाएको। हिम्मत नहारी अगाडितिर बढ्दैछु, मनमा पीडा भए पनि दुःखसँग लड्दैछु। धन कमाउने आशमा सङ्घर्ष पनि गर्दैछु, समयको खेल समयसँगै चल्दैछु। कति कोसिस गरेँ तर पनि दुःख पाएँ, पाइला अघि सार्न खोज्दा ठक्कर मात्र खाएँ। आमा खुसी हुन्थ्यो होला लाउरे भएको भए, मन रमाउँछ आमा तिम्रो साथमा बस्न पाए। दुःख के हो भनी थाहा पाएँ आज, मैले के भोग्दैछु कसलाई के पो थाहा छ। कति दुःख गर्नुपर्छ पाउन एक गाँस, अर्काको देशमा कहिले पाइन्न हाँस्न। स्वार्थी दुनियाँमा गाह्रो छ बाँच्न, बिहान उठ्ने बित्तिकै जानुपर्छ काममा। लेबर काम गरिरहेछु सिप छैन हातमा, लेबर काम गरिरहेछु सिप छैन हातमा। गरिबीको जुनी सधैँ गरिबी नै हुने भो, जति हात फिजाए पनि खै त कसले सुनेको। यस्तो जिन्दगीमा हामी कतिन्जेल पो जिउने हो, गरी खान आफ्नै देशमा खै त कसले सुनेको। गरिबीको जुनी सधैँ गरिबी नै हुने भो, जति हात फिजाए पनि खै त कसले सुनेको। यस्तो जिन्दगीमा हामी कतिन्जेल पो जिउने हो, गरी खान आफ्नै देशमा खै त कसले सुनेको, खै त कसले सुनेको। सबै आफ्नै धुनमा, कसैले सुन्दैन यहाँ, खै त कसले सुनेको। 5 वर्षपछि फर्की आए घर, खाडी मुलुक कसलाई पो जान पो मन थियो र। आमा पनि खुसी मेरो बाउ पनि खुसी छ, आफ्नै देशमा बसी बसी गरी खानै पाएको छ। दुई दिनको जिन्दगीमा मरिलानु के नै छ, खलासी काम गरे पनि बसिरहेको छु हाँसेर। गर्नुपर्छ खाडीमा दिनदिनै मरेर, देखाइदिनु पर्छ आफ्नै देशमै काम गरेर, आफ्नै देशमै काम गरेर।